केही कुराहरूलाई गुमाउनु पर्ने हुन्छ। केही चिज नगुमाइकन केही कुरा पाइँदैन। यो स्वाभाविक नेचुरल प्रक्रिया हो। हामी त के गर्छौँ, केही नगुमाइकन हामी प्राप्त गर्न खोज्छौँ। सायद यो असम्भव छ। हामी केही कष्ट गऱ्यौँ, पसिना परिश्रम गऱ्यौँ भने त्यही कुरालाई प्राप्त गर्न सक्छ। सायद त्यो गोल एउटा अचिभमेन्ट हुनसक्छ, एउटा जिन्दगीको गोरेटोको गन्तव्य बन्न सक्छ। हामी के गरेका छौँ अहिले? अरूले केही गरिदेला, अरूले केही भन्ला, त्यो भनेर आज हामी स्थिर छौँ। त्यसैले हामी हाम्रो स्थितिबाट एकदम तल गुज्रिएका छौँ। हामीलाई हरेक चिज चाहिएको छ, हरेक चिज चाहिन्छ। सबथोक हामीसँग सम्भावना छ, तर हामी सम्भावना खोजिरहेका छैनौँ कि हामी असम्भावनाको पछाडि दौडिरहेका छौँ। हेरौँ के काम गर्दाखेरि हो त्यहाँ सम्भावना एकचोटि देख्छौँ क्या, त्यो अचिभमेन्ट गर्नका निम्ति एउटा सुरुवात गर्न खोज्छौँ। तर सुरुवात गर्ने प्रक्रियामा हामी हो यार यता पो गाह्रो छ, त्यता गाह्रो छ, केही नमिल्ला कि, कसैले के भन्ला कि, यो कुरालाई फोकस गर्छौँ र हामी त्यो आफ्नो डिरेक्सनबाट हामी पल्छिन्छौँ अनि जस्ताको तस्तै हुने गर्छौँ, गुज्रिन्छौँ। समय बितिसकेको हुन्छ, हाम्रो यो इच्छा शक्ति पनि एउटा गुज्रिसकेको हुन्छ। त्यसपछि हामी गर्न केही पनि सक्दैनौँ। त्यसैले तपाईँको मनभित्र के छ भनेर फाइन्ड आउट गर्नु केही समय लाग्ला, तर त्यसको निम्ति अवश्य पनि सोच्नुहोस्, किनकि 4 दिन सोचेको तपाईँको निर्णयले 40 वर्ष बाँच्न सिकाउन सक्छ। यदि तपाईँले 4 वर्ष नसोची गरेको निर्णयले तपाईँले 40 वर्ष भनौँ मरुन्जेलसम्म सताउन सक्छ। सोच्नु महत्त्वपूर्ण हो। सोच्नुले हरेक कामको ठोस निर्णयको आकार र बिन्दुमा पुग्न सक्छ। म तपाईँलाई भन्छु, हामीले अरूसँग के छ, अरू ठाउँमा के छ, अरूले के गरे, अरूले के भन्लान् सँग सम्बन्धित कुराहरू गर्न थाल्यो भने हामी जहाँको त्यहीँ जस्ताको तस्तै हुने गर्छौँ। हामीलाई आफ्नो कुराको मतलबभन्दा अरूको कुराको मतलब बढी हुने गर्छ। सायदै यस हो, हामी धेरै कुरा क्या अरूका कुराहरूलाई मतलब गर्छौँ, ताकि हामीले आफ्नो मतलब नगरेपछि हामी महत्त्वाकांक्षी यात्रामा नपुग्न सक्छौँ, न खुसीका पलहरू महसुस गर्न सक्छौँ। यो गलत हो। वास्तवमा आफूमा के छ, मसँग के छ, त्यो कुरा नै फाइन्ड आउट गर्नु सबभन्दा महत्त्वपूर्ण त्यो शिक्षा हो। हामीसँग त्यो छैन, यो छैन भन्दा पनि मसँग भएका चिजलाई पोजिटिभली तरिकाले सोच्यो भने सबै चिज आफैभित्र पाइन्छ, आफैसँग हुन्छ। अहिले सोच्ने समय छ, हामीसँग अहिले फुर्सद छ भने एकचोटि सोच्नुहोस्, सायद लाइफमा तपाईँले अचिभ गर्नुपर्ने चिज के हो त, तपाईँलाई खुसी बनाउने चिज के हो त? तपाईँले को सोच र तपाईँले आफूले भित्रबाट लिएको ज्ञान र विचारले नै तपाईँको गन्तव्यमा पुर्याउन सक्छ र खुसी पनि दिलाउन सक्छ। तपाईँको हातको कुरा बाँकी तपाईँकै हातमा।